आमा नमस्कार।
हजुर नमस्कार नमस्कार।
ल आउनु, को हराएर आउनुभयो?
छोरो हराएको छ सर, 16 वर्ष भइगयो सर।
कति वर्ष भयो छोरा हराएको? बस्नु यहाँ। कहाँदेखि हराएको छोरा? बस्नु।
पन्जाबको नवा सहरदेखि हराया हो।
पन्जाबको नवा सहरदेखि हराएको।
हजुर।
छोराको नाम के हो बुवा?
चक्रप्रसाद अनि भन्दै थिए त्यसलाई के नाम रमेश प्रसाद जोशी, दुईटै दुई नामले पुकारे।
छोराको फोटो देखाउनुहोस् त।
फोटो यो हो हजुर छोराको, चक्रप्रसाद जोशी।
छोराको नाम के रे? चक्रप्रसाद जोशी।
अनि मेरो नाम दत्तराम जोशी।
हजुरको नाम के हो? आमाको नाम के हो? के नाम?
जमुना देवी।
जमुना देवी जोशी। छोरा कति वर्ष भयो बुवा हराएको?
16 वर्ष भयो सर, 16 वर्ष भयो सर।
अलि राम्रोसँग देखाउनुहोस् न, यसरी फोटो यसरी देखाउनुहोस् त। 16 वर्ष भयो, केही अत्तो पत्तो छैन।
छैन सर, यो हो छोराको फोटो।
केही भन्न मन छ छोरालाई? केही भन्न मन छ?
अब छोरालाई सर अब हजुरले कहीँबाट भेटाउन सक्यो भने भेट्ने मन छ। अब बेलडाँडी गाउँपालिका वडा नम्बर 2।
हजुरको घर यहाँ कहाँ हो? बेलडाँडी।
हजुर गाउँपालिका।
बेलडाँडी गाउँपालिका वडा नम्बर 2 देखि आफ्नो छोरा भेटिने आशामा बुवा आमा मलाई भेट्न आउनु भएको छ। आमा छोरालाई के भन्नुहुन्छ? देख्न मन छ? आज एउटा भगवान जसलाई आफ्नो सन्तान भेट्ने चाहना छ। कुन हो छोरो हाम्रो? हजुरको छोरो कुन हो? बुवा के भन्नुहुन्छ छोरालाई?
छोरालाई हजुर कहीँ छ भने अब आमा बुवाको मध्य स्थिति आइसक्यो, भेटघाट गर्न लागि घर आ कहीँ भए पनि या खबर दे, म यो ठाउँमा छौँ भन्ने भनिबक्सेलाई।
केही अत्तो पत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि उहाँका बारेमा केही अत्तो पत्तो छैन। चक्रप्रसाद जोशी, रमेश प्रसाद जोशी सम्पर्कविहीन भएको 16 वर्ष बित्यो। बेलडाँडी गाउँपालिका 2 डाँडी टोल कञ्चनपुर निवासी यो परिवार पीडामा छ। बुवा दत्तराम जोशी जैसी, दत्तराम जैसी अहिले छोरा खोज्न हामीलाई भेट्न आउनु भएको छ। म बिन्ती गर्न चाहन्छु, चक्रप्रसाद जोशीका बारेमा कसैलाई केही जानकारी छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैले साथ दिनुहोला। यस्ता भगवानहरूको खुसी फर्काउन हामी सबैले प्रयास गरौँ। यस्ता भगवान रूपी बा आमाहरू जीवनको यो उमेरमा पुगिसक्नुभयो। जीवनको अन्तिमचोटि सास फेर्दै गर्दा उहाँहरूलाई आफ्नो छोरा भेट्ने चाहना छ। यो चाहना पुरा गर्न हामीले प्रयास गर्छौँ। आशा छ यो प्रयास सफल हुनेछ। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।
हजुर नमस्कार।